अर्थमन्त्री युवराज खतिवडाले उद्योगहरूको प्राकृतिक चक्र बुझ्न उद्योगीहरूलाई आग्रह गरेका छन्। उद्योगको प्राकृतिक आयु हुने भएकोले नयाँ उद्योगमा जान विराटनगरमा शुक्रबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय कृषि औद्योगिक प्रदर्शनी विराट एक्सपोको उद्घाटनमा आग्रह गरे। विराटनगर जुट मिल सञ्चालनमा जोड गरेर हुँदैन, मिलको प्राकृतिक आयु समाप्त भएको उनले बताए।
विराटनगर जुट मिलको मात्रै कुरा गरेर अब पुग्दैन साथीहरू। उद्योग व्यवसाय सबैको एउटा प्राकृतिक चक्र हुन्छ। त्यो प्राकृतिक चक्रलाई हामीले बुझ्नुपर्छ। तपाईहरुलाई थाहा छ कि छैन, आजभन्दा 10 वर्ष अगाडि लगभग वनस्पति घिउको समस्या लिएर तपाईहरु म कहाँ आउनुभएको थियो र मैले भनेको थिएँ वनस्पति घिउको प्राकृतिक मृत्यु भयो, अब नयाँ उद्योगमा जानुहोस् भनेको तपाईहरु नयाँ उद्योगमा आउनुभयो।
एक्सपोको उद्घाटनमा अर्थमन्त्री खतिवडाले उद्योगीहरूले नै सरकारलाई अल्मल्याउने काम गरेको जिकिर गरे। उनले निजी क्षेत्र नै उद्योगी, बैंकर, निर्माण व्यवसायी, व्यापारी भएर चार खालको सुझाव सरकारलाई पेश गरेर अल्मल्याउने गरेको बताए।
हामी निजी क्षेत्रसँग आबद्ध छौँ, निजी क्षेत्रसँग हामी धेरै कुरामा निर्भर छौँ। त्यसै गरी बैंक पनि तपाईहरुसँगै निर्भर हो। तर यहाँ समस्या के छ भने तपाईहरु नै बैंकर हुनुहुन्छ, तपाईहरु नै निर्माण व्यवसायी हुनुहुन्छ, तपाईहरु नै उद्योगी हुनुहुन्छ, तपाईहरु नै व्यापारी हुनुहुन्छ। चार प्रकारका धारणा सरकारलाई पेश गर्नुहुन्छ र सरकार अल्मलिन्छ। अनि सरकार अलमलमा भनेर शीर्षक आउँछ अखबारमा। सरकारलाई अल्मल्याइएको अवस्थामा तपाईहरु एउटा भोइस लिएर आउनुहोस्, के गर्ने भन्नुहुन्छ त्यो कुरा हामी गर्छौँ। तर चारवटा भोइस दिनुभयो भने अब कसको चाहिँ कुरा सुन्ने कसको नसुन्ने स्थिति हुन्छ। हाम्रो चासो त्यही हदसम्म मात्रै छ। त्यो कुरा मैले अलिकति यहाँ राख्न चाहेँ।
मन्त्री खतिवडाले एक्सपो उद्योगीहरूको लागि आफ्नो उत्पादन प्रदर्शन गर्ने र नयाँ अवसरको खोजी गर्ने स्थल भएको बताए। त्यसैगरी उनले उपभोक्तालाई सस्तो र गुणस्तरीय सामान खरिद गरेर जीवनयापन सहज बनाउने थलो भएको बताए। 9 दिनसम्म चल्ने मेलाको उद्घाटनमा उद्योग तथा वाणिज्य राज्य मन्त्री मोती दुगडले उद्योगीहरूको काम समयमा नभइदिँदा उनीहरू अलमलमा पर्ने गरेको बताए।
किन हुन्छ भन्ने मैले बुझ्न सकेको छैन। झन्डै 3 महिनाको अवधिमा उद्योग वाणिज्य मन्त्रालयमा मैले जुन किसिमको उद्योगी व्यवसायीहरूसँग एउटा काम गर्ने जुन एउटा मौका पाएको छु, उद्योगी व्यवसायीहरूको एक्चुअली मनोबल खस्किनुभन्दा पनि उहाँहरूको काम समयमा नभइदिने, उहाँहरूलाई यो मन्त्रालयले जुन किसिमको सेवा सुविधा र सहयोग गर्नुपर्ने त्यसमा कमी देखिएको हुनाले पनि उनीहरू अल्लमल्लमा हुन्छ।
परिपक्व सरकार भएको अवस्थामा पनि उद्योगी व्यापारीहरू हतोत्साहित भएको तर्फ भने उनले आश्चर्य व्यक्त गरेका थिए। त्यसैगरी एक्सपो उद्घाटनमा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले निराशा व्यक्त गरे। उनले निजी क्षेत्र धराशायी भएको भन्दै धेरै खालका सरकारको व्ययभार थाम्न निजी क्षेत्रलाई करको भारी थोपरिएको बताए।
रूपमा बढेको यस्तो खर्च धान्नको लागि उद्यमी व्यवसायी र सर्वसाधारणलाई नै निचोरेर कर लिनु त भएन नि। करको दायरा अब बढाउनु पर्यो, सहुलियत दिएर व्यवसाय विस्तार हुन दिनु पर्यो, अनि त स्वत आम्दानी पनि बढिहाल्छ नि।
कार्यक्रममा प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले प्रदेशको विकास र उन्नयनको लागि निजी क्षेत्रसँग सरकार हातेमालो गर्न तयार रहेको बताए। त्यसैगरी उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री जगदीश कुसियतले उत्पादकको बीचमा स्वस्थ प्रतिस्पर्धाको खाँचो औँल्याएका थिए। यस्ता प्रदर्शनीले त्यसलाई पूर्ति गर्ने तथा उत्पादक र उपभोक्ता बीच भेट्ने वातावरण बनाउने उनले बताए। संघीय सांसद अमनलाल मोदी र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्यालले अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थलको अभाव भएको औँल्याएका थिए। कार्यक्रममा मेलाका संयोजक भोलेश्वर दुलाल र स्थलका व्यवस्थापक विपिन काभ्रालाई सम्मान गरिएको थियो। प्रदर्शनीमा स्थानीय उत्पादन, कृषि उपज, बैंक तथा वित्तीय संस्थाका स्टल र विभिन्न देशका गार्मेन्ट लगायतका उत्पादनहरू, बालबालिकाहरूका लागि मनोरञ्जनका स्टल राखिएको छ। हस्तकला, सूचना प्रविधि लगायतका स्टल छन्। मेलामा हेलिकप्टरबाट विराटनगर अवलोकन, पाथिभरा दर्शन, हात्तीको सवारी समेतको आकर्षण राखिएको छ। रोजगार सूचना केन्द्रको व्यवस्था तथा भ्रमण वर्षको प्रवर्धनका लागि प्रदेश 1 का पर्यटकीय गन्तव्यको जानकारी एक्सपोमा छ। मेलामा 340वटा स्टल रहेका छन्।